नमस्ते, म सङ्गम मगर। हाल अहिले काठमाडौँ एयरपोर्ट त्रिभुवन इन्टरनेसनलको एउटा के भइरहेको छ भन्ने कुराहरूलाई चाहिँ मैले यसो आज चाहिँ अपडेट गराउन लागिरहेको छु। यो चाहिँ नेपालको इन्टरनेसनल एयरपोर्ट हो। यहाँ चाहिँ हरेक नेपालको सबै म्याक्सिमम् अहिले चाहिँ एउटा उसमा भयो होला, तपाईँको पोखरामा चाहिँ अहिले भइसकेको छ। र फर्स्ट इन्टरनेसनल एयरपोर्ट चाहिँ काठमाडौँको यहाँको छ होइन। अनि आज चाहिँ मैले एउटा नयाँ कुरा चाहिँ के देखिरहेको छु भने जुन अहिले यो चाहिँ देखिरहनु हुनुहुन्छ होइन, यो चाहिँ अमेरिकाको आर्मीहरूको एउटा प्लेन चाहिँ यहाँनिर ल्यान्ड भएर बसिरहेको छ। सायद यो चाहिँ मैले लङ टाइम पछि देखेको। अनि यो कुराहरूलाई चाहिँ मैले एउटा तपाईँलाई अपडेट, निरन्तर अपडेट गराइरहेको हो। जस्तो अहिले चाहिँ हाल एमसिसी पास भइसकेपछि चाहिँ यस्ता विभिन्न अस्ति एउटा प्राइभेट जेटहरू थियो, अहिले चाहिँ युएस एयरफोर्स यिनीहरू चाहिँ अहिले यहाँनिर ल्यान्ड भएको देखिरहेको छु। र यतापट्टि देख्नुहुन्छ, यता अलि वरतिर सानो यो सेतो सेतो गरेको छ, यो नि प्राइभेट जेट, सायद उहीँको, यो पनि उहीँको जस्तो लाग्छ मलाई, युएसकै जस्तो लाग्छ यो छ। र नेपाल एयरलाइन्स, अनि एउटा कुरो मैले भन्नु खोजेको कुरा चाहिँ जस्तो यो नेपाल एयरलाइन्स चाहिँ हरेक कुराहरू जस्तो नेपालको एउटा साझा सम्पत्ति हो यो। यहाँनिर चाहिँ म्याक्सिमम् अरू एयरपोर्ट अरू एयरलाइन्सहरूमा यति बिजी हुन्छ, तर नेपाल एयरलाइन्स चाहिँ खासै अब मान्छे या मान्छे सेवा सुविधा नपुगे या कुनै कारणवश चाहिँ खास गरी नेपाल एयरलाइन्स चाहिँ प्राथमिकता नपाएको हो, त्यो मैले बुझिनँ। तर नेपाल एयरलाइन्स चाहिँ एकदम वेटिङमा बसिरहेको हुन्छ, दिनमा एक फ्लाइट एक दुई ट्रिप गर्नु नै एकदम गाह्रो छ। र उता देख्न सक्नुहुनेछ उहाँ चाहिँ यो चाहिँ कतार एयरलाइन्स हो, यो चाहिँ अहिले उड्ने क्रममा छ, देख्न सक्नुहुनेछ। यो चाहिँ रनवेमा हिँडिरहेको छ, एकदम ठुलो छ है यो चाहिँ। यो चाहिँ कतारको इन्टरनेसनल एयरपोर्ट, के अरे इन्टरनेसनल फ्लाइट हो यो चाहिँ, कतार एयरलाइन्स। एकदम राम्रो छ है यो एयरलाइन्स चाहिँ। र जो हजुरहरूलाई एउटा देखाउने सानो प्रयास मात्र हो। म एउटा कुनै पनि पत्रकार त होइन, तैपनि एउटा जस कति कुराहरू यहाँ हामी अफिसमा नजिकै भएको कारणले चाहिँ यहाँ चाहिँ सबै कुरा देखिने भएको कारणले चाहिँ मैले एउटा सानो एउटा सर्टकट भिडियो कति कुराहरूलाई यो एयरपोर्ट कस्तो छ र होइन कसरी हामी भित्र चाहिँ के जानु पाए के हुन्थ्यो, कस्तो चाहिँ रहेछ भन्ने कुराहरू कति उत्सुक हुने हुन्छ। कति कुराहरू ए माथि देख्नु पाए त कति कुराहरू सबै अब बाहिर जाने मान्छेहरूलाई त प्रब्लम भएन, सबै कुरो देख्यो। नजाने मान्छेहरू अहिलेको बच्चा जेनेरेसनको यङ जेनेरेसन या भित्र जानु पाए कस्तो हुन्थ्यो होला, कसरी प्लेन जाने होला, त्यो कुराहरू चाहिँ कति कुराहरूलाई चाहिँ थाहा हुँदैन नि त। अनि त्यो कुराहरूलाई चाहिँ यसो एउटा मेरो एउटा देखाउने सानो एउटा अपडेट मात्र हो। र मेन कुरो चाहिँ आज मैले चाहिँ जुन देखाइरहेको छु यो चाहिँ जुन अमेरिकाको एयरफोर्स है, यो चाहिँ एकदम ठुलो छ, सेक्युरिटीको सायद आएको छ अमेरिकाको आर्मीहरू। र यता चाहिँ प्राइभेट जेटमा कुनै पनि या मुख्यमन्त्रीहरू सायद I mean मन्त्रीहरू चाहिँ यहाँ सवारी भएको कारणले होला सायद। ओके, र मैले एउटा भन्नु खोजेको अब हरेक नेपालीहरूले चाहिँ एउटा हाम्रो नेपाल एयरलाइन्स छ, नेपाल एयरलाइन्स एउटा नेपालको एउटा साझा सम्पत्ति हो। उहाँ यो हाम्रो जुन हरेक करहरूबाट किनेर ल्याएको एयरलाइन्स हो। यसलाई चाहिँ हामीले जुनसुकै ठाउँबाट जहाँसुकै ठाउँमा युज जाँदा पनि यो एयरलाइन्सलाई चाहिँ हामीले माया गरौँ, युज गरौँ होइन। कुनै पनि ट्राभल गर्दाखेरि अब होला सायद अब जस्तै Himalayan Airlines, Nepal Airlines, Buddha Airlines, यो कुराहरूलाई चाहिँ हामीले अब जस्तै इन्डिगोहरू भन्दा यिनीहरूलाई एकदम हाम्रो साझा सम्पत्ति हो, एउटा हाम्रो देश रहे नै हाम्रो सम्पत्ति रहने हो होइन। त्यो कारणले चाहिँ एउटा हाम्रो देशप्रतिको मायालाई चाहिँ ससम्मान साथ कदर गर्दै यस्ता भिडियोहरूलाई चाहिँ निरन्तर अपडेट गराउन चाहन्छु। ओके, धन्यवाद। अहिले चाहिँ बुद्ध एयरलाइन्सहरू फ्लाइट भइसकेको छ।